सरप्राइज! यो ठाउँ भयो फेरि यस्तो छ कि पानी पऱ्यो कि बत्ती गइहाल्ने। बत्ती गयो त ठिकै छ, यस्तो हो के हो। यो चाहिँ अचार अनि यो चाहिँ मासु अनि हेलो एभ्रिवान, स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। म हुँ मनिषा बमजन। यदि नयाँ मान्छेले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै तपाईँहरू आराम कुशल मङ्गलै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि साथीहरू, म चाहिँ जाँदैछु यहाँनिर फुपूको घरमा, किनभने फुपूलाई चाहिँ एकदमै सन्चो छैन अरे, अब रुगाखोकी यताउता खोकी बेसमारी चलेको छ अरे। त्यही भएर चाहिँ म दबाई लिएर जाँदैछु, अर्ग्यानिक दबाई। अनि आज चाहिँ साथीहरू तिजको दर खाने दिन होइन, अनि माइत जाने भनेको होइन, कोसेली पात सबै ठिक्क पारेको, पानी परेर बत्ती गएर यो ठाउँ भयो फेरि यस्तो छ कि पानी पऱ्यो कि बत्ती गइहाल्ने। बत्ती गयो त ठिकै छ, यस्तो हो के हामीले मान्यौँ ल ठिक छ भनेर, तर कि ऊ टावर पनि जाने क्या, नेटवर्क पनि जाने। अनि यस्तो भएपछि त न उताको मान्छेलाई खबर छ न यता के छ, आयो कि मलाई लिनेलाई कोही आयो कि आएन कि केही अत्तो पत्तै छैन साथीहरू। त्यही भएर मलाई चाहिँ एकदम रिस उठिरहेको छ, दिमाग खराब भइरहेको छ। बत्ती पनि छैन, टावर पनि छैन, यस्तो छ है साथीहरू हाम्रो गाउँघरतिर त। अनि मौसम चाहिँ एकदम कुलेस्ट, कुलदेखि नै कुलेस्ट भइरहेको छ। अनि मेरो अनुहार चाहिँ इग्नोर गर्नु होला, किनभने मैले आज चाहिँ मुख चाहिँ धोएको छु तर ऐना चाहिँ हेरेको छैन, जेसुकै हो नो प्रब्लम होइन। त्यही भएर म चाहिँ जाँदैछु, एकदम बिरामी हुनुहुन्छ। अनि फेरि यस्तो क्या के भन्छ अब यसो खबर गर्नु कोही यसो मलाई सन्चो छैन भन्दा पनि छैन। अघि हाम्रो मम्मी आउनुभएको थियो अरे, त्यही भएर पो यसो थाहा पाएर अनि अब हस्पिटल जाऊँ भने पैसा पनि छैन अरे। के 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 हो के के हो, प्रब्लमै प्रब्लम। फेरि घर पनि एकान्त ठाउँमा छ, कोही आउने ओर्ने होइन, यस्तो भएपछि निकै गाह्रो। अनि मैले चाहिँ के भन्छ यसलाई सन्चो र के हो यो तुलसी बोकेर आएको छु, हेरौँ के हुन्छ। अनि पानी परेर रातभरि पानी पर्यो, अहिले पनि परिरहेकै छ हल्का हल्का। खोइ माइत त गयो होला कि नहोला छ, गाह्रो छ गाह्रो। मेरो अनुहार चाहिँ नदेखाउँ होला है, अनुहारै राम्रो छैन। बै चिप्लो के विधि हो त? के हो यो? Set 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 set. ओ फुपू, फुपू कस्तो छ अहिले तपाईँलाई? खोकेकै खोकेको?
राति पनि सुत्नु दिँदैन नि। ए
यहाँ सन्चो ल्याइदिएको थिएँ, यो भित्र हाल्नु त
के खानु?
सन्चो।
के खानु?
अँ के यस्तो के उसमा लगाउने यस्तरी, अनि भित्र क्या यस्तोमा।
हातले
हो त्यसरी ट्याप्पा पार्नु, हो त्यसो गरेर भित्र। हो त्यो त म त्यसै गर्छ खोकी लाग्यो भने। अर्को औँलामा गर्नु। हो पिरो हुन्छ क्या अनि एकछिन बिर्को लगाइराखिदिनु, धेरै खानु हुँदैन फेरि।
ओहो, यसलाई त सट्टै खाए पनि केही नहोला जस्तो भइसक्यो। मर्ने मर्ने खोक्दा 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 खोक्दा।
आमा यो चाहिँ के हो त अनि?
होइन, कुरो
जाऊ लागि कुरो कहाँ गयो त फुवा चाहिँ?
आज बिहानै गयो त अनि खोइ त।
यो चाहिँ ऊ हो फेरि के अरे, के भन्छ भन्नु आयो, तुलसी।
तुलसी।
तुलसीको ऊ हो होइन। मैले त अस्ति यसलाई खाएको होइन, त्यत्तिकै चुट्दै खाँदै गरेको, मेरो त खोकी चट्टै भयो। अब तपाईँको चाहिँ के हो, म धोएर ल्याइदिन्छु, पिरो पिरो हुन्छ। सरप्राइज गाइस, म चाहिँ आएको छु माइत हिँडेको। अनि त्यहाँ चाहिँ मैले अब अरू भिडियो बनाइनँ कि, अनि फुपूलाई यताउता भने गफसफ लाएँ होइन। अनि दिउँसो चाहिँ खासै खोकी त लाग्ने, तर दिउँसो अलिक कम, अनि राति चाहिँ एकदम खोकी लाग्दो रहेछ। अनि एकछिन गफसफ गरेँ, आएँ, घाँस काटी बसी गरेको होइन। त्यहाँपछि चाहिँ म माइततिर आएको साथीहरू एक्लै, अनि दाइ लिन आउँदै हुनुहुन्छ। अनि अब यति सङ्घर्ष गऱ्यो माइत आउनुको लागि भनेर के तपाईँहरूलाई के भन्नु होइन। यस्तो बाटो छ, यस्तो जङ्गलको बाटो, त्यो पनि एक्लै एक्लै हिँडियो होइन माइत जानुको लागि भनेपछि यति यति हिम्मत आउँदो रहेछ साथीहरू। त्यही पनि मलाई डर लाग्दैन यो उकालोमा चाहिँ। अनि घरमा मम्मी आपाहरूले चाहिँ नपठाउने यस्तो बाटोमा भनेर अलिकति उ गर्नुहुन्छ, त्यही पनि एक्लै आएको साथीहरू। यस्तो के साथीहरू, फेरि बत्ती थिएन होइन, अनि उताबाट न लिन आयो कि जस्तो टाइपको फिल हुने, अनि त्यही भएर एकदम गाह्रो भइरहेको थियो मलाई। त्यही भएर म त चलिदिन्छु मासतिर गएपछि टावर पनि आउला भन्ने भएर अनि आएको कि साथीहरू। अनि टावर पनि आयो, ठ्याक्क टावर पनि आयो त्यो जङ्गलमा आएपछि। म हिँडेर साथीहरू मेरो स्वरै कस्तो भयो के भन्ने। अनि जङ्गलमा आएर टावर आएर अनि फोन गरेर अनि लिन आउँदै हुनुहुन्छ दाइ। अनि चाहिँ म हिँड्दैछु आरामले। अब चाहिँ तेर्सो तेर्सो बाटो छ, अब चाहिँ आरामले जाने हो साथीहरू। अब एकैचोटि तपाईँहरूलाई म माइत पुगेपछि भेट्छु, स्टे ट्युन। अनि यति सङ्घर्ष गऱ्यो भनेर चाहिँ म माइत पुगेर तपाईँहरूलाई भन्नेछु कि यति यति गाह्रो भयो आजको दिन भनेर म माइत पुगेपछि तपाईँहरूलाई भन्नेछु भन्दै अहिलेलाई चाहिँ स्टे ट्युन। गाइस बाटो चाहिँ यस्तो छ है, फेरि यस्तो जङ्गलको बाटो सुनसान छ होइन, त्यही पनि एक्लै चल्दिने हो, मलाई केही डर लाग्दैन। जन्मिँदा त एक्लै जन्मेको होइन। No response. तिमी आउने आशैमा कुरिरहन्छु बाटैमा। यस्तो छ है साथीहरू बाटो, म हिँड्ने बाटो चाहिँ यस्तो छ। यता यस्तो डेन्जर के भन्छ यसलाई, भिड छ कि पुरै लड्यो भने एकैचोटि तल। मौसम चाहिँ यस्तो छ, धुम्म धुम्म भइरहेको छ, बादलहरू लागिरहेको छ। गाइस मलाई चाहिँ डर डर लागिरहेछ, किनभने एकदमै हुस्सो लागिरहेछ अनि गाडी छ पुरै। सो पुरै डर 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 लागिरहेछ क्या टाइपको। देख्न सक्नुहुन्छ एकदम हुस्सो लागिरहेछ।
अहिले अब एकछिनमा जा जा अस्मिन।
फाइनली आइपुग्यो। हेलो दिदी, हेलो नानु।
हामी दरखाना आइपुगिसक्यो के भन्नु।
साथीहरू म चाहिँ आइपुगेँ, बल्ल भर्खरै आइपुगेर यताउता गरेर बसिरहेछौँ कोसेली पात जिम्मा लाएर। अब चाहिँ
ताली बजाइदियो, हामी दरखाना आएको भनिदियो।
ताली बजाऊ खोइ त।
ताली बजा।
फाइनली साथीहरू म चाहिँ आइपुगेको छु माइतमा, बल्ल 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 यति सङ्घर्ष गरेर आयो कि के भनेर। अनि अहिले चाहिँ आइपुग्यो।
अनि बिहान बिहान चाहिँ यति धेरै झरी परेको थियो, मैले अघि भिडियोमा पनि भनेको थियो होइन, अनि तपाईँहरूकोतिर पनि पऱ्यो होला। अनि यति धेरै पानी परेर पनि जति जे भए पनि आइपुग्यो, सकुशलै आइपुगेँ। अनि अहिले चाहिँ म आनन्द लिइरहेको छु। यहाँनिर चाहिँ हाम्रो दर पाक्दैछ भट्टाभटी। त्यो चाहिँ के हो नि बुवा?
त्यो त खोइ भात पनि है।
ल, अनि यहाँ चाहिँ दर छ, अनि यो चाहिँ हाम्रो खाजा।
खाजै खानु भ्याएको छैन।
खाजा खानु छैन, अब खाजा खाने।
दर पकाउने कार्यक्रमले खाजा खानु भ्याएको छैन।
अनि बुवाले चाहिँ खाजा के अरे के भन्छ दर पकाउँदै हुनुहुन्छ बुवा चाहिँ।
दर पकाएको
अब अचार बनाउनु छ।
टपरीमा लिने हो।
ल ल ल, अनि अब हामी खाजा खानुको लागि रेडी
कसले माछा भाँडा
यो त कुहिएको टपरी अझै खाइँदैन।
हुँदै। ल के बोलेको, यो अस्ति नै हामीले बनाएको होइन।
कालो हेर न, कुहिएको है,
हो।
कुहिएको छ टपरी।
छैन राम्रो किन काटल
ल
अनि भोलि खाएको।
बाजे बोजै हुन्जेल त हो नि मावल आउने दर खाने। हामी पनि त त्यही बाजे बोजै हुँदाखेरि खुब जान्थ्यो, त्यहाँदेखि त
बोजै हुँदाखेरि लिनु पठाउँछ, ढिलो हुँदाखेरि यतिखेर त कान्छा मामा घरमा जानु
खरबा डाँडो त ओ आएन त वा दिदी
ढिलो भइसक्यो।
भन्थ्यो।
कहाँ हालेको यहाँ?
चिउरा पनि नखाने, मासु मात्रै खाने।
बोजूले पठाउँथ्यो। अनि घिउ कसले दिएर
अझै प्रिय हो कि भाइलाई ल
यो चाहिँ चिसो, अनि यो चाहिँ अब के भन्ने अरे खाजा। अब चाहिँ हामी सुरुमा खाजा खान्छौँ, त्यसपछि चाहिँ दर खान्छौँ साथीहरू।
के गर्ने?
यही खान त त्यत्रो उकालो चढेर आएको के के हो आमा,
त चिसो खान नखाने
अब जाने के अरे जानेलाई आमा आउँदिन होला, अहिले आयो गएर के त्यतिखेर आउनु पर्यो।
मनै कन्ट्रोल गर्न नसक्ने हौ। जानु पाए त के के नहुन्थ्यो जस्तो भएर कुदेको म त।
चिसो दियो त ल हौ।
अब चाहिँ खान्छौँ।
नानी खाने
यहाँ चाहिँ दरपाटी सुरु हुनु थालेको छ। हेर हेर, चेला बेटाहरूलाई चाहिँ हतार भएको। ओइ के हो यो?
दिएन।
दिइसक्यो
भाउजूलाई दिइसक्यो, नानीलाई चाहिँ छैन।
नानी यही हुन्छ। चेला बेटाले खाइसक्यो, अब चेलीबेटीको पालो।
नानीलाई उयो पस्किएको थियो त अलिकति बुवालाई।
यो कसले?
कान्छी कहाँ हो?
ह्याप्पी तिज।
प्रीति, प्रीति।
सबैजना खा, सबैजना खा।
सबैजना खाएन।
उता
म त आछ र छैन,
छैन।
यता देखाउनु पर्छ।
घुमाउनु पर्छ।
बुवाको त भातै लिँदैन,
लु बोल्नु न के के, खै म गर्छु।
ए मेरो भात यहाँ हेर न।
ओ त्यताको चाहिँ लिँदैन।
ल खै कता। यो चाहिँ हाम्रो दर हो, यो चाहिँ अचार, अनि यो चाहिँ मासु, अनि यो चाहिँ घिउ, अनि यो चाहिँ मासु।
यो त देखा नै
अनि यो के अरे यता बुवाको भात।
स्या भन्छ, हिजो चाहिँ स्या भन्छ, हिजो चाहिँ स्या हो, तामाङ चाहिँ स्यापाङ मला। यो चाहिँ मार,
ओ उतै कान्छीसम्म देखा न।
यो चाहिँ कान, यो चाहिँ छोप, छोप भन्न छ तामाङ, तामाङ चाहिँ छोप भन्छ।
ल ह्याप्पी तिज।
Happy Teej.
Happy happy सबैजना खानु है त।
मिठो मिठो खानु पाए त ह्याप्पी भइहाल्छ नि भन्न।
ह्याप्पी ह्याप्पी बुढी माइत जाने जति नो ह्याप्पी,
घिउ भात मासु।
जाने जति कि नजाने जति?
जाने जति नो ह्याप्पी भएर उता गएको
ए
गाउँतिर।
ह्याप्पी तिज भाइले नि भने
अब खान थालौँ है।
ल, अनि यो तिजको दिन चाहिँ यो दरको लागि यो घिउ नै चाहिँ खानुपर्ने के हो?
रसमा नेपालीको परम्परा हो घिउ खाने।
दर खाएको अरे के दर खाएको अरे
हिन्दीले इन्डियाकोले खान्छ रसभरी,
भात खान्छ। ए
रसभरी लालमोहन खान्छ इन्डियाको मान्छेले, नेपालीले घिउ खान्छ, दाल भात तरकारी खान्छ।
यता आमा, म बोल्नु न आमा केही
यो हिन्दूको तिज होइन, नेपालीको तिज भन्नुपर्छ,
म के
एकछिन।
नेपालीहरूको तिज भन्नुपर्छ।
ए अलि उज्यालो देखाउनु।
यो हिन्दूको धर्मकोमा जुत्छ कि।
भन्नु त म
के भन्ने अब, कस्तो लागिरहेछ तिज? छोरीहरू आयो।
छोरीहरू आयो, हामी रमायौँ।
छोरीहरू खै आउँदैन भन्दा भन्दै पानी पनि उक्र्यो, आए पनि राम्रो लाग्यो।
भदौले झरीले नि सकेन, रोकेन भन्नु न,
कोही नआउला जस्तो भइरहेको छ यहाँ।
म त आउँदैन जस्तो।
रोकेर रोकेन, छेकेर छेकेन।
छेकेन।
यो।
भोलि आउँछ?
नाटक गर्छन्।
भाइ भोलि आउँछ है।
भयो।
आउँदैन भोलि।
ले।
मासुले भने ल्याइदिन्छु होला।
पाइयो नि मन खुसी भए अरू के चाहियो नि।
ल हेर्का, ल हेर्का, तेरो आमा।
छोरीलाई माबेरी बोलाउँछन् माइती दर खान। यता हेर न, भिडियो हो क्या, भिडियो। ए